म थाकेको छैन, म गलेको छैन, म गल्दिनँ, गलेको छैन र म गल्दिनँ, त्यस कारणले तपाईँहरूलाई गल्ने छुट छैन।
तपाईलाई थाहा छ कि यो रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा चाहिँ रकम अपचलन गरेको भनेर रवि लामिछानेलाई लगाइएको मुद्दाको चाहिँ ठोस प्रमाण के छ
अब कन्सेप्ट निकाल्यौँ, पार्टी सभापतिज्यू पनि रूपन्देही कारागारमा हुनुहुन्छ, तर हामी शीर्ष नेतृत्व चाहिँ त्यो जिल्लाका अथवा त्योसँग जोडिएको नवलपरासी र कपिलवस्तु जिल्लाका नागरिकहरूको घर दैलोमा पुगेर उहाँहरूलाई हस्ताक्षरको कुरा के हो, किन हस्ताक्षर गराइरहेका छौँ, हस्ताक्षर किन गर्नुपर्ने हो, हामीले त्यति बुझाउन पाइरहेका थिएनौँ। त्यस कारणले हाम्रो विशेष यसपटक उपस्थिति भनेको चाहिँ घर दैलो कार्यक्रम भनेर अलिकति यसलाई त्यो भाषा पनि प्रयोग गरियो। त्योभन्दा पनि
हैन, अथवा त्यसको चाहिँ तथ्य के छ भनेर सोद्धाखेरि हामीलाई थाहा छैन भन्नुभयो। अनि मैले उहाँलाई चाहिँ प्रहरीको तर्फबाट चाहिँ अदालतमा दायर भएको मुद्दाको एउटा ब्रिफिङ सुनाएँ। त्यो सुनाइसके पछाडि उहाँहरू झस्याङ्ग हुनुभयो हैन। रवि लामिछानेको त सहकारी रकम अपचलनमा कहीँ संलग्नता नै रहेनछ, त्यसै समातेर चाहिँ मुद्दा दर्ता गरिएको रहेछ।
तर हजुरले यो बल चाहिँ अब सरकारपट्टि फालिदिनु पर्यो, सरकार चाहिँ गम्भीर हुनु पर्यो। तपाईँ मात्रै गम्भीर भएर भएन, तपाईँ गम्भीर पनि हुनुहुन्छ, सदन पनि चलाइराख्नु भएको छ, यो त गम्भीरताको पनि अब गम्भीर हुनुहुन्छ हुनुहुन्न, हामीसँग भेट्नु भएको छ, आफ्नो ठाउँमा छ।
नामै नभएको व्यक्तिलाई कसरी मुछेर चाहिँ मुद्दा लगाएको हो भनेर त्यहाँ चाहिँ मान्छेहरू चाहिँ एकदम झस्याङ्ग भए, यो त साह्रै अन्याय भयो भन्ने कुराहरू आए। अनि यस्ता फ्याक्टहरूलाई पनि यो रवि लामिछानेको सन्दर्भमा मात्रै होइन, यो देशमा अन्यायमा परेका।
पार्टी सभापतिज्यू चाहिँ भैरवा कारागारमा लुम्बिनीमा मतलब रूपन्देहीमा रहँदै गर्दाखेरि अब उहाँसँग संवाद भेटघाट अब सबै सांसदज्यूहरूले, कति सांसदज्यूहरूले सभाज्यूसँग त्यहाँ प्रत्यक्ष भेटघाट पनि भएको थिएन, त्यो मौका पनि मिल्यो सबैलाई भनेर हामीले त्यो कार्यक्रम राख्यौँ एउटा।
तर यो दुइटै कुरामा रवि लामिछानेलाई चाहिँ प्रहरीले किटानी गर्न सकेको छैन हैन, मात्रै के भने सङ्गठित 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 भनेको छ। यो फ्याक्ट जब मैले चाहिँ रूपन्देहीमा भने त्यसपछि रूपन्देहीका खुद सहकारी पीडितहरू दङ्ग पर्नुभयो, ए रवि लामिछानेको कहीँ कतै नामै त रहेनछ।
कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हाम्रा नेताहरू जसलाई चाहिँ हामीले भोट दिएर पठाएका छौँ, ती प्रतिनिधित्व गर्ने साथीहरूले चाहिँ हाम्रा कुराहरू बुझ्नको लागि चाहिँ यस्ता खालका कुनै न कुनै।
हामी त्यसलाई तोड्न चाहन्छौँ, त्यसलाई खुल्ला गर्न चाहन्छौँ, खुल्ला आँगनमा आवाजहरूलाई लिएर आउन चाहन्छौँ, परिवर्तनको आवाजलाई हामी खुल्ला गर्न चाहन्छौँ। अस्ति रूपन्देही जाँदाखेरि रूपन्देहीमा हाम्रो सभापतिलाई चाहिँ अहिले त्यहाँ पूर्वपक्षको लागि थुनामा राखिराखेको छ हैन।
हो।
यो सन्दर्भमा रूपन्देहीकै सहकारी पीडित चाहिँ भनिएका व्यक्तिहरूलाई चाहिँ हामीले सोधपुछ गऱ्यौँ।
ए
तपाईँलाई थाहा छ कि रवि लामिछानेलाई चाहिँ जाहेरीवाला बाहेकका तपाईँलाई थाहा छ पीडितहरूलाई
भनेको जाहेरीवाला कि त्योभन्दा बाहिरका? अँ अँ
हामीले सोध्यौँ, तपाईँलाई थाहा छ कि यो रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा चाहिँ रकम अपचलन गरेको भनेर रवि लामिछानेलाई लगाइएको मुद्दाको चाहिँ ठोस प्रमाण के छ हैन, अथवा त्यसको चाहिँ तथ्य के छ भनेर सोद्धाखेरि हामीलाई थाहा छैन भन्नुभयो। अनि मैले उहाँलाई चाहिँ प्रहरीको तर्फबाट चाहिँ अदालतमा दायर भएको मुद्दाको एउटा ब्रिफिङ सुनाएँ।
अँ
त्यो सुनाइसके पछाडि उहाँहरू झस्याङ्ग हुनुभयो हैन।
अँ
रवि लामिछानेको त सहकारी रकम अपचलनमा कहीँ संलग्नता नै रहेनछ, त्यसै समातेर चाहिँ मुद्दा दर्ता गरिएको रहेछ।
अदालतले।
प्रहरीले अदालतमा जुन तथ्य भनेर चाहिँ पेश गरेको छ मुद्दाको तथ्य, त्यो विषय यसमा के लेखिएको छ भने सुप्रिम सहकारीबाट चाहिँ गोर्खा मिडिया प्रालीको नाममा पेस्की लगानी भएको र त्यसमा हस्ताक्षर गर्ने चाहिँ रकम माग गर्ने रवि लामिछाने हुनुहुन्न, अरू कसैले चाहिँ आफ्नो नाममा रकम लिएको छ र त्यो गोर्खा मिडियामा पठाएको छ र त्यस्तै तपाईँको अन्य व्यक्तिको नाममा चाहिँ ऋण देखाई चाहिँ कर्जा स्वीकृत गरी गोर्खा मिडियामा लगानी भएको भनेर चाहिँ यो दुईटा रकम जोडेर करिब करिब चाहिँ 10 करोडको चाहिँ त्यहाँ अङ्क लेखिएको छ। तर यो दुईटै कुरामा रवि लामिछानेलाई चाहिँ प्रहरीले किटानी गर्न सकेको छैन हैन, मात्रै के भने सङ्गठित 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 भनेको छ। यो फ्याक्ट जब मैले चाहिँ रूपन्देहीमा भने त्यसपछि रूपन्देहीका खुद सहकारी पीडितहरू दङ्ग पर्नुभयो, ए रवि लामिछानेको कहीँ कतै नामै त रहेनछ, यो नामै नभएको व्यक्तिलाई कसरी मुछेर चाहिँ मुद्दा लगाएको हो भनेर त्यहाँ चाहिँ मान्छेहरू चाहिँ एकदम झस्याङ्ग भए, यो त साह्रै अन्याय भयो भन्ने कुराहरू आए। अनि यस्ता फ्याक्टहरूलाई पनि यो रवि लामिछानेको सन्दर्भमा मात्रै होइन, यो देशमा अन्यायमा परेका, अत्याचारमा परेका, चाहिँ भ्रष्टाचारको चाहिँ दलदलमा चाहिँ चेपिएका मान्छेहरूको अथवा संस्थाहरूको अथवा व्यक्तिहरूको पनि चाहिँ न्यायको लागि यो खुल्ला मञ्च प्रयोग हुन सक्छ भनेर हामीले तयारी गरेका छौँ। यसमा चाहिँ अर्को अंशदेखि हामी चाहिँ 3 देखि 10 मिनटसम्म समसामयिक घटनाहरूलाई चाहिँ चाहिँ प्रस्तुति पनि गर्छौँ होइन।
ए
हाम्रो चाहिँ पार्टीको विचारको हिसाबले अथवा समसामयिक रूपमा आएका कुराहरूमा हाम्रो पार्टीको चाहिँ के धारणा छ त भन्ने त्यो कुराहरूलाई पनि प्रस्तुति गर्छौँ र पार्टीको नेतृत्व तहबाट र हरेक चाहिँ शुक्रबार चाहिँ हामीले चाहिँ एउटा विभागको प्रगति विवरण पनि त्यहाँ सुनाउँछौँ।
नेतृत्व तहबाट
जस्तै कुनै चाहिँ शुक्रबार कृषि विभागको होला, कुनै शुक्रबार सहकारी विभागको होला, कुनै शुक्रबार चाहिँ हाम्रो चाहिँ प्रशिक्षण विभागको होला। हामी कसरी जाँदैछौँ, कसरी यो खुल्ला आँगनको अवधारणा भनेको के भने हामीले पार्टीका धेरै चिजहरूलाई खुल्ला गरेर लान सक्छौँ, सार्वजनिक गरेर लान सक्छौँ र आम नागरिकलाई पार्टीले गर्न खोजेको एउटा अभ्यास के हो, प्रयास के हो र कसरी चाहिँ पार्टीले काम गरिरहेको छ भन्ने चिज खुल्ला रूपले हामी बताउन चाहन्छौँ। यही एउटा खुल्ला आँगनको अवधारणा हो। र यो सँगसँगै चाहिँ मैले अघि भने यो भेटघाट गर्ने, समय लिन नपर्ने, यहाँ आउँदाखेरि भेटघाट गर्न पाइने यो चिजलाई पनि हामी खुल्ला गर्छौँ। म मिडियाको साथीहरूलाई चाहिँ आज खुल्ला आँगनमा भेटघाटको लागि आउनुभएका हाम्रो चाहिँ साथीहरूसँग पनि एकचोटि संवाद गरिदिन म अनुरोध पनि गर्न चाहन्छु र म चाहिँ यो भेटघाटमा संलग्न हुन चाहन्छु।
संलग्न हुनुहोस्। तर खुल्ला दरबार भन्ने सुनिन्थ्यो होइन, तपाईँहरूले चाहिँ खुल्ला आँगन,
खुल्ला मञ्च भन्ने छँदैछ होइन, लोकतन्त्रका आवाजहरू त्यहाँ हामीले गुन्जाउँछौँ।
खुल्ला मञ्च।
राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चाहिँ सुरुवाती चरणमा हामीले चाहिँ 2079 भदौ 11 जस्तो लाग्छ मलाई, त्यहाँ हामीले चाहिँ खुल्ला मञ्चमा एउटा सभा गरेका थियौँ। त्यसबाट उद्घोष भएको थियो कि हामीले चाहिँ देश विदेशमा पढे लेखेका चाहिँ युवाहरू अथवा चाहिँ त्यहाँ चाहिँ भएका नेपालीहरू जो स्वदेशमा आएर देश बनाउन चाहनुहुन्छ उहाँहरूलाई आह्वान गरेका थियौँ, स्वदेश फर्कनुहोस्, हामी सबैजना मिलेर देश बनाउँ भनेर त्यहाँ खुल्ला मञ्चबाट आह्वान गरेका थियौँ। त्यो आह्वान चाहिँ देशव्यापी रूपमा हामीले लगिराखेका छौँ र अहिले चाहिँ पार्टीले एउटा चाहिँ घोषणा नै गरेर चाहिँ खुल्ला आँगनको अवधारणामा हामीले चाहिँ यसरी अगाडि बढाएका छौँ। यसले चाहिँ अवश्य पनि
यो बसेर बसेर त्यही रूपन्देहीबाटै चाहिँ नि रणनीति तय गर्नुभयो कि यो पहिल्यैदेखि थियो तपाईँहरूको?
यो चाहिँ रणनीतिक रूपमा भन्दा पनि यो चाहिँ कार्यक्रमको रूपमा लिएका छौँ। यसलाई चाहिँ किन यो भेटघाटलाई अलिकति चाहिँ खुल्ला गर्ने र थोरै समय व्यवस्थापन गर्ने, हरेक शुक्रबार 4 देखि 6 भनेपछि त कसैलाई सोधिराख्नु परेन होइन।
परेन परेन।
त्यो दिन तपाईँको चाहिँ विशेष परिस्थिति कारणले गर्दाखेरि चाहिँ ठुलो चाडपर्व पर्यो होइन, जस्तै दसैँको चाहिँ मूल मूल पर्वहरू पर्यो भने हामी त्यो शुक्रबार गर्दैनौँ होइन, तिहारको मूल पर्वहरू पऱ्यो भने, तर सामान्य चाहिँ तपाईँको चाहिँ गाई जात्रा अथवा चाहिँ भोटे जात्रा यस्ता चिजहरूमा हामी गर्छौँ। सामान्य पर्वहरूमा जुन चिज जुन दिन हामी आफ्नो घरमै चाहिँ पर्वलाई धुमधामका साथ मनाउँदैनौँ त्यस्तो दिनहरू पनि यो चाहिँ शुक्रबार चलाउने गरी चाहिँ त्यो पर्व पनि यहीँ मनाउन सकिन्छ भने, जस्तै तिज पऱ्यो भने तिजलाई यही खुल्ला चाहिँ आँगनमा मनाउन सकिने गरी यसलाई चाहिँ हामी खुल्ला गर्ने गरी लिएर आउँछौँ।
ए यहीँ
यो
कुनै
जसरी
नियमित जान्छ।
पनि अभियान, कुनै पनि योजना
महामन्त्री मैले एउटा यहाँ रोकेँ होइन, अब तपाईँलाई सभापतिज्यूले चाहिँ त्यहाँ एउटा भन्नुभएको थियो म भित्र बसिरहन्छु, तपाईँहरू बाहिर यो कार्यक्रम खुला आँगन घोषणा गर्नुभएको छ, त्यो लडिरहने रणनीतिको पहिलो कदम हो यो खुला आँगन।
अब यसको साङ्केतिक कुराहरू हुन सक्छ। साङ्केतिक कुरा के हो भने हाम्रो सभापतिमाथि चाहिँ प्रतिशोधपूर्ण झुटा मुद्दा नै भन्छु म, मैले अघि भर्खर तथ्य एउटामा टेकेर मैले भनि नै सकेँ चाहिँ झुटा मुद्दा होइन।
तपाईँले त भन्नै पर्यो नि, त्यही पनि पार्टी महामन्त्री
यो त तपाईँले चाहिँ मुद्दाको ब्रिफिङ हेर्नुभयो, चाहिँ तपाईँको त्यो निवेदनमा हेर्नुभयो भने यही कुरा छ होइन। चाहिँ सभापतिमाथि जुन हिसाबको प्रतिशोध साधेर मुद्दा लगाएर अदालतको आडमा अहिले चाहिँ थुन्ने काम भएको छ, त्यो थुन्ने काम भनेको बन्द गरिएको, आवाजलाई बन्द गरिएको, परिवर्तनको आवाजलाई बन्द गरिएको। साङ्केतिक रूपमा भन्ने हो भने हामी त्यसलाई तोड्न चाहन्छौँ, त्यसलाई खुल्ला गर्न चाहन्छौँ, खुल्ला आँगनमा आवाजहरूलाई लिएर आउन चाहन्छौँ, परिवर्तनको आवाजलाई हामी खुल्ला गर्न चाहन्छौँ। साङ्केतिक रूपमा यो महत्त्वपूर्ण छ।
अब जसरी त्यो त्यहाँ एउटा बुदामा लेखिएको रहेछ यसलाई मिनी सभा जस्तो बनाउने भनेर, उता सदन अवरोध गरिरहने अनि सभा चाहिँ यहाँ ल्याएर चलाएर हुन्छ भन्ने एउटा अर्को गम्भीर प्रश्न उठ्छ नि,
हो होइन, यो संसदमा अहिले जुन भिजिट भिसा काण्डमा चाहिँ तपाईँको चाहिँ 9 अरब रुपियाँ घोटाला भएको, 10 महिनाको अवधिमा 9 अरब रुपियाँ चाहिँ भिजिट भिसा चाहिँ लिएर विदेश जाने नेपालीहरूसँग असुल गरिएको भन्ने छ। त्यो हामीले सदनमा त्यसको विरोध गरेका छौँ। त्यसको छानबिन नभएसम्म, छानबिनलाई चाहिँ स्वतन्त्र नराखेसम्म चाहिँ त्यो सभा चल्न हुँदैन भनेर हामीले विरोध गरिराखेका छौँ। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ होइन, त्यो चाहिँ तपाईँको सदनको प्रक्रियाको कुरा भए।
त्यही भएर यहाँ सभा चलाउनु
मैले अघि पनि भने सदनको पनि सीमित समयहरू हुन्छ हामीलाई उपलब्ध गराउने, त्यस्ता सीमित समयहरूमा हामीले व्यक्त गर्न नसकेका धेरै आवाजहरूलाई हामी खुल्ला आँगनबाट व्यक्त गर्छौँ। त्यहाँ सबै कुरा सदनमा कहिलेकाहीँ भन्न भ्याइँदैन, समय अभावहरू हुन्छ, पालो आउँदैन, किनभने त्यहाँ सबै दलको नेताहरूको पालो कुर्नुपर्ने हुन्छ होइन। त्यस्ता आवाजहरूलाई हामी यहाँ चाहिँ समय दिन्छौँ र त्यस्ता आवाजहरूको लागि सदनको चाहिँ सदस्य नै हुनु पर्दैन, सांसद नै हुनु पर्दैन, त्यस्तो आवाजहरू बुलन्द गरेका होइन। हामीले चाहिँ नवराज हाम्रो चाहिँ कर्णालीबाट चाहिँ
नवराज विक
नराज विक
नवराज विक चाहिँ हिँडेर होइन, होइन,
ए होइन होइन, त्यो त अर्कै गयो।
नवराज केसी, नवराजजी भनौँ न, नवराजजी जो हिँडेर आउनुभयो र आफ्नो चाहिँ कुरा चाहिँ प्रधानमन्त्रीलाई सुनाउनु पाउनु भएन, त्यस्तो व्यक्तिहरूलाई पनि चाहिँ यहाँ आवाज चाहिँ सुनाउनको लागि चाहिँ यो आँगन प्रयोग गर्न सकिन्छ। यसरी हामी लिएर जान्छौँ।
ए त्यसो यो कार्यक्रमहरू, अभियानहरू, योजनाहरू सुरुवात गर्न चाहिँ नि सजिलो हुन्छ, निरन्तरता दिन कठिन हुन्छ। यसले निरन्तरता पाउँछ?
यो यस्तो छ, यो धेरै लगानी पनि चाहिँदैन, खर्च पनि चाहिँदैन, धेरै समय पनि चाहिँदैन।
समयको लगानी चाहिन्छ।
यो समय पनि के छ भने हरेक शुक्रबार हामी त हरेक दिन खटिराखेका छौँ। हरेक शुक्रबार 2देखि 4देखि 6 बजीसम्म 2 घन्टाको समय हो। हामी यो समय निकाल्छौँ, व्यवस्थापन गर्छौँ। यो चाहिँ खुल्ला आँगन कार्यक्रम निरन्तर हुन्छ, यसमा तपाईँहरू कसैले शङ्का गर्नु पर्दैन।
धन्यवाद।
हस्, thank you.
यसपटकको हाम्रो रूपन्देही जानुको उद्देश्य पहिला बताउँ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ केन्द्रीय समितिका बैठकहरू, संसदीय दलका बैठकहरू र सचिवालयका बैठकहरू चाहिँ सातै प्रदेशमा बेला बेलामा त्यस्तो विशेष एजेन्डा भन्दा पनि पूर्वनिर्धारित कार्यक्रमको रूपमा चाहिँ सबै प्रदेशमा गर्नुपर्छ भनेर यो पार्टी सभापतिज्यूले पार्टी स्थापना हुँदैदेखि हामीले गरेको छलफलमा भएको एउटा यो भर्बल निर्णय हो। यसलाई चाहिँ हामीले लिखित रूपमा माइनट गरेको होइन, तर हाम्रो आन्तरिक अन्डरस्ट्यान्डिङ चाहिँ हामी यस्ता कार्यक्रमहरू बाहिर प्रदेशमा गर्दाखेरि चाहिँ त्यहाँका हाम्रा नेता, हाम्रा शुभचिन्तक अनि त्यहाँको मिडियाका साथीहरू होइन, उहाँहरूसँग चाहिँ एउटा अन्तर्क्रिया गर्ने चाहिँ एउटा त्यो समय मिल्छ, मौका मिल्छ भनेर त्यो गरे अनुसारको यसपटक हामीले संसदीय दलको बैठक चाहिँ यो पूर्वनिर्धारित कार्यक्रमकै कार्यक्रम हो, हामीले रूपन्देही जिल्लामा राख्यौँ। त्यसमा अब पक्कै पनि पार्टी सभापतिज्यू चाहिँ भैरवा कारागारमा लुम्बिनीमा मतलब रूपन्देहीमा रहँदै गर्दाखेरि अब उहाँसँग संवाद भेटघाट अब सबै सांसदज्यूहरूले, कति सांसदज्यूहरूले सभापतिज्यूसँग त्यहाँ प्रत्यक्ष भेटघाट पनि भएको थिएन, त्यो मौका पनि मिल्यो सबैलाई भनेर हामीले त्यो कार्यक्रम राख्यौँ एउटा।
थिएन।
र दोस्रो चाहिँ त्यहाँ त्यस्तो विशेष एजेन्डा त्यहाँ गएर पुरै तपाईँको चाहिँ एकदमै देशै परिवर्तन एकैचोटि हुने एजेन्डा रासोपाले निकाल्यो भन्ने विषय होइन। रासोपा आफू पार्टी निर्माणको क्रममा यो रेगुलर भइरहने कार्यक्रमहरूमध्ये संसदीय दलको एउटा बैठक हो। किन यो सदनको समीक्षा पनि गर्नुपर्ने थियो, आगामी सदनमा हाम्रो उपस्थितिको विषय पनि छलफलहरू गर्नुपर्ने थियो। अलिकति समय निकालेर सबै सांसदज्यूहरूले आफ्ना कुरा राखेर गफ गर्न पाइयोस्, छलफलहरू गर्न पाइयोस् भनेर अलिकति लामो समय लिएर गरिएको थियो एउटा। अर्को चाहिँ हामीले हस्ताक्षर अभियान सुरुवात गऱ्यौँ। अनि हस्ताक्षर अभियान चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापति, पार्टी सभापति रवि लामिछानेको जुन अहिले कारागार बसाइ छ, उहाँलाई तमाम नेपाली नागरिकहरू जसले चाहिँ जो रासोपाको सदस्य नहुन पनि सक्छ, जो रासोपाको शुभचिन्तक नहुन पनि सक्छ, तर एकजना नेपाली नागरिक जसले चाहिँ यो समाज परिवर्तन गर्नको लागि एउटा अभियान लिएर अगाडि आउनुभयो, पार्टी स्थापना गरेर अगाडि आउनुभयो, उहाँमाथि अन्याय भयो, सरकारले अन्याय गर्यो, अनि तर हामीले उहाँलाई अन्याय भयो भन्ने कुरा ऐक्यबद्धता चाहिँ कहाँबाट जनाउने त भन्ने विषय एउटा चाहिँ चलिरहेको थियो। यो अब हजुरहरूलाई थाहा नभएको विषय पनि हुनसक्छ, यो म यहाँहरूलाई आज जानकारी पनि गराउँ। यो चाहिँ विषय चलिरहेको थियो, हामीसँग आन्तरिक पार्टीमा चलिरहेको थियो, सभापतिज्यूसँग बहस चलिरहेको थियो। त्यसो नि हामी कसरी उहाँहरूलाई सम्बोधन गर्ने त भन्ने कुरा हुँदाखेरि यो चाहिँ अभियानको एउटा कन्सेप्ट हामीले निकाल्यौँ र त्यो कन्सेप्ट निकालिसके पछाडि अब कन्सेप्ट निकाल्यौँ, पार्टी सभापतिज्यू पनि रूपन्देही कारागारमा हुनुहुन्छ, तर हामी शीर्ष नेतृत्व चाहिँ त्यो जिल्लाका अथवा त्योसँग जोडिएको नवलपरासी र कपिलवस्तु जिल्लाका नागरिकहरूको घर दैलोमा पुगेर उहाँहरूलाई हस्ताक्षरको कुरा के हो, किन हस्ताक्षर गराइरहेका छौँ, हस्ताक्षर किन गर्नुपर्ने हो, हामीले त्यति बुझाउन पाइरहेका थिएनौँ। त्यस कारणले हाम्रो विशेष यसपटक उपस्थिति भनेको चाहिँ घर दैलो कार्यक्रम भनेर अलिकति यसलाई त्यो भाषा पनि प्रयोग गरियो। त्योभन्दा पनि त्यहाँको समाजभित्र छिरेर रासोपाले सुरुवात गरेको यो हस्ताक्षर अभियानको औचित्य अनि उहाँहरूले गर्नुपर्ने कारण किन, कतिलाई के लाग्न सक्छ त भन्दा मैले यो हस्ताक्षर गरेपछि के हुन्छ, अथवा म हस्ताक्षर गर्ने बित्तिकै यो रवि लामिछाने छुटिहाल्नुहुन्छ कि भोलि नै, अथवा हस्ताक्षर गरेर मेरो सूचना चाहिँ कतै बेचिन्छ कि होइन, मान्छेलाई विभिन्न चिन्ताहरू हुन्छ। समाजलाई यो बुझाउनु पर्ने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। त्यस कारणले हामी गएको हुनाले अत्यन्तै उत्साहजनक, सबैले चाहिँ यो राजनीतिक दलहरूको नेताहरू, ओहो सांसदहरू हाम्रो गाउँमा, हाम्रो घरमा, हामीसँग, हामी कति साथीहरूको घरमा नै बास पनि बस्यौँ, खाना खायौँ होइन। त्यस कारणले उहाँहरूसँग चाहिँ भलाकुसारी गरेर यो एउटा हामीले हुन त यो हामी राजनीतिक दल हो, हामीले भन्दाखेरि कुनै पनि कार्यक्रम उपलब्धिमूलक भएन भने हामी भन्दैनौँ, हामी एकदमै उपलब्धिमूलक भयो भने हामी भन्छौँ। तर साँच्चै नै आत्मदेखि नै यो उपलब्धिमूलक र त्यहाँको जनताले हामीलाई धन्यवाद दिएको कार्यक्रमको रूपमा मैले लिएको छु।
अहिलेसम्म तपाईँहरू आन्दोलनमै हुनुहुन्छ सदनमा, अब फेरि सदन त फेरि पनि खुल्दैछ, भिजिट भिसाको विषयलाई लिएर तपाईँहरू अहिले पनि सदनमा आन्दोलनमा हुनुहुन्छ र त्यो बारेमा पनि हामीले समीक्षा गऱ्यौँ भन्नुभयो। अबको राजसभाको रणनीति चाहिँ के छ त? अब सदन खुलेपछि दलको बैठकमा के कस्ता कुराहरू भए त?
हामीले यो जेठ 13 गतेबाट हामी सदनमा आन्दोलनमा छौँ। हामीलाई के लागेको थियो भने हामीले जेठ 15 गते बजेट ल्याउन हामीले दियौँ नि, तपाईँहरूलाई थाहै छ। हामीलाई चाहिँ के लाग्थ्यो भने सम्माननीय सभामुखज्यू र विशेष गरी सरकारले चाहिँ बजेट ल्याउन रासोपाले दिनु भनेको चाहिँ रासोपा इमान्दार राजनीतिक दल हो। रासोपाले सुसंस्कृत राजनीति गर्न खोजेको छ। रासोपा युवा पुस्ताहरूको लागि उदाएको एउटा दल हो। त्यस कारणले उहाँहरूसँग यो 15 गते बजेट ल्याउनलाई दिएको कुरालाई पनि आधार मानेर उहाँहरूले उठाएको मुद्दामा चाहिँ हामी गम्भीर हुनुपर्छ, सरकार हामी गम्भीर हुनुपर्छ र हामीले चाहिँ उहाँहरूको मुद्दामा चाहिँ सम्बोधन हुने गरी यो मुद्दा रासोपा पार्टीको र रासोपा नेताहरू सांसदहरूको थिएन। यो मुद्दा चाहिँ अत्यन्तै पीडित नेपाली नागरिक जो गरिब दुखी, जो तपाईँको आफ्नो घरमा भैँसी बेचेर, आफ्नो बारी बेचेर, आफ्नो आमा बाबाको पेन्सनलाई तपाईँको जोगाएर जम्मा गरेको पैसा तिरेर विदेश जाँदै हुनुहुन्थ्यो, उहाँहरू ठगिनु भएको छ, उहाँहरूमाथि चाहिँ अपराध भइरहेको छ, मानव तस्करी भइरहेको छ। त्यस कारणले यसको विरुद्ध हामीले उठाएको आवाज थियो, हामीले उठाएको यसको विषयवस्तु थियो। त्यस कारणले यसमा सरकार गम्भीर हुन्छ भन्ने हामीलाई लागेको थियो, तर त्यो गम्भीर भएन, सरकार गम्भीर भएन। सभामुखज्यूसँग पटक पटक बहस भयो। मैले केही दिन अगाडिको सभामुखज्यूको भेटघाटमा त मैले सभामुखज्यूलाई सिधा नै के भने भने सभामुखज्यू हजुरले धेरै प्रयास गर्नुभयो, त्योप्रति हजुरलाई म धन्यवाद दिन चाहन्छु मेरो पार्टीको तर्फबाट, तर हजुरले यो बल चाहिँ अब सरकारपट्टि फालिदिनु पर्यो, सरकार चाहिँ गम्भीर हुनु पर्यो, तपाईँ मात्रै गम्भीर भएर भएन, तपाईँ गम्भीर पनि हुनुहुन्छ, सदन पनि चलाइराख्नु भएको छ, यो त गम्भीरताको पनि अब गम्भीर हुनुहुन्छ हुनुहुन्न, हामीसँग भेट्नु भएको छ, आफ्नो ठाउँमा छ, तर सदन चलाइराख्नु भएको छ, सदन म चलाउँदिनँ भन्नु पर्यो नि सभामुखज्यूले। सरकारलाई त सभामुखजीले सरकारलाई गम्भीर रूपमा चाहिँ जिम्मेवार बनाउनु त हजुरको पनि जिम्मेवारी हो। त्यस कारणले चाहिँ यो भएन भनेर हामीले त्यहाँ पनि भनेका थियौँ। र अहिले हाम्रो भएको पछिल्लो समय संसदीय दलको बैठकबाट भएको पनि हाम्रो आन्दोलन निरन्तर जारी नै छ। अब हामी सदनभन्दा अघिल्लो दिन अथवा सदनको दिन बिहान फेरि संसदीय दलको हाम्रो बैठक हुन्छ, काठमाडौँमै हुन्छ।
त्यो चाहिँ यहीँ काठमाडौँमा हुन्छ,
हामी हरेक बैठकको अगाडि, हाम्रो हरेक सदनको अगाडि हामी सांसदहरू बस्छौँ भने छलफलहरू गर्छौँ, तयारीहरू अब आज कसले बोल्ने, के बोल्ने, होइन, कुन विषयवस्तुमा बोल्ने, अथवा राज्य यो चाहिँ हाम्रो कार्यव्यवस्थाको चाहिँ बैठक हुन्छ, त्यसमा चाहिँ प्रमुख सचेतकलाई पठाउनुभन्दा अगाडि पार्टीको तर्फबाट धारणा पठाउनु पर्ने हुन्छ, त्यसमा हामी बस्छौँ।
उठाउने।
र अब पनि हामी 19 गतेको लागि अब निर्णय त भइसक्यो, अब सम्भवतः 19 गते हुन्छ कि भन्ने बुझाइ हाम्रो भयो भने हामी त्योभन्दा अगाडि नै बस्छौँ र छलफल गरेर निर्णय गर्छौँ आन्दोलनको बारेमा।
रविजीले के भन्नुभयो? तपाईँले त रविजीलाई भेट्न पनि पाउनुभयो, सबै माननीयहरूलाई त्यहाँ भेट्न दिएन पनि, त्यहाँ पालै पालो भेट्नुभयो
होइन, सबैले भेट्नुभयो। तपाईँहरूलाई यो सूचना होस्, एउटा चाहिँ संयुक्त रूपमा भेट्ने भन्ने कुरा आएको थियो भनेर समाचार मैले नै पढेँ। हाम्रो त्यस्तो संयुक्त रूपमा भेट्ने भन्ने कुरा पनि खासै थिएन, किन हामी सरकारको गम्भीरता अथवा त्यहाँको जेलको अवस्था अथवा चाहिँ नेपालको नियम कानुन त्यो हामीले मान्नुपर्छ। हामी आफै नीति नियम बनाउनलाई सांसदहरू हौँ भने हामीले चाहिँ नीति नियम नमान्न त्यो छुट छैन। हामी पावर लगाएर पावरको दुरुपयोग गरेर हामी चाहिँ जाँदैनौँ। त्यो भेट्न पाउने अधिकार सबैको हुन्छ, सबै नागरिकको हुन्छ। हामी सांसदको मात्रै होइन, हजुरले पनि भेट्न पाउनुहुन्छ, सबै सर्वसाधारणले भेट्न पाउनुहुन्छ। हामी पनि सर्वसाधारणले भेट्ने गरी नै यहाँ तपाईँको आइडी कार्ड झुन्डाएर नाम लेखेर को हो भनेर एकदम चाहिँ म सांसद हो, म घन्टी लाएको छु, ठ्याक्क मलाई दिनुपर्छ भने हामी लोगो छ भने हामी त्यो किसिमको नियत हामीसँग छैन, हुनु हुँदैन।
लगाएर, लोगो छँदैछ
त्यस कारणले हामी चाहिँ सर्वसाधारण जसै गरी हामी भेट्न गएको, हाम्रा सबै सांसदले भेट्नुभयो। जति सांसद जानुभयो, हाम्रो 3जना सांसदहरू विशेष कारणवश जान सक्नु भएको थिएन। एकजना त विदेशमै हुनुहुन्थ्यो, एकजना पारिवारिक अलिकति समस्या थियो र अर्को एकजना ठ्याक्कै हिजो र आज जानुपर्ने भएर उहाँ पनि पुगिसक्नु भएको छ।
हो समस्या।
त्यस कारणले चाहिँ हामी सबैले भेटेका छौँ र सबैले आफ्नो कुरा उहाँसँग चाहिँ अब एउटा किसिमको साक्षात्कार भएको छ सभापतिज्यूसँग।
रविजीले विशेष चाहिँ तपाईँलाई केही सन्देश त्यस्तो केही भन्नुभयो कि?
नै त्यस्तो मेरो अब निरन्तर नै म निरन्तर उहाँसँग संवादमै हुन्छु, काहीँ न काहीँ, किन उहाँको स्वकीय सचिव त्यहीँ हुनुहुन्छ।
किन तपाईँ त कार्यवाहक सभापति पनि हो अहिले।
म टेलिफोन संवाद गर्न मिलेसम्म म गरिरहेको अथवा सूचना पठाउने ल्याउने त्यहाँ अब गरिरहेको हुन्छु। म बेला बेला गइ पनि रहेको हुन्छु। अब सधैँ मिडियाका साथीहरूलाई थाहा नहुन सक्छ होइन, मैले थाहा नदिन सक्छु। त्यस कारणले मेरो भेटघाट छलफल मैले गरिरहेको हुन्छु। त्यस कारणले त्यस्तो विशेष केही छैन। जुन सङ्गठन निर्माणमा हामी लागिरहेका छौँ, अहिलेको हस्ताक्षर अभियान यसलाई महत्त्वको साथ र सबै ठाउँ पुर्याउनुहोस्। गाउँ बस्तीमा सबैले चाहनु भएको छ, चाहनु भएको ठाउँमा पुर्याइदिनुहोस् है। तपाईँहरूले यसमा नचुक्नुहोस्, सङ्गठन विस्तारमा तपाईँहरू चाहिँ नथाक्नुहोस्। म थाकेको छैन, म गलेको छैन, म गल्दिनँ, गलेको छैन र म गल्दिनँ। त्यस कारणले तपाईँहरूलाई गल्ने छुट छैन। त्यस कारणले चाहिँ जनतासँग चाहिँ हामीमाथि धेरै ठुलो अपेक्षा छ, धेरै ठुलो आशा छ। त्यस कारणले आज हामीमाथि राज्यले प्रतिशोध साध्ने त्यो आफ्नो ठाउँमा छ, नेतृत्वले प्रतिशोध साध्नु आफ्नो ठाउँमा छ, तर जनता हामीमाथि ठुलो आशा गरेको छ, त्यसलाई चाहिँ हामीले निराशामा परिणत हुन दिनु हुँदैन। त्यस कारणले यसमा चाहिँ गम्भीर रूपमा तपाईँले अहिले सम्हालिरहेको जुन जिम्मेवारी छ, पार्टीलाई चाहिँ एक ढिक्का बनाएर लिएर जाने कुरा, सङ्गठन विस्तार गर्ने कुरा, देशभरि हाम्रो सञ्जाल विस्तार गर्ने कुरा, विदेशमा चाहिँ हामीसँग धेरै देशहरूबाट चाहिँ नेताहरू आइदिए हुन्थ्यो भने त्यो अपेक्षा त्यसलाई सम्बोधन गर्ने कुरा, यसलाई चाहिँ मिलाएर लिएर जानु होला। अब साथीहरूसँग अत्यन्तै सौहार्दपूर्ण वातावरणमा छलफलहरू होस्, बैठकहरू होस् भन्ने उहाँको त्यही नै सुझाव हो। यो मेरो।
चालेको नेतासँग चाहिँ आफ्ना कुराहरू गर्न पाएनौँ। कुराहरू गर्नको लागि चाहिँ विभिन्न खालका हत्कण्डाहरू अपनाउनु पर्यो, विभिन्न खालको प्रोसेसहरू अपनाउनु पर्यो। सिंहदरबारमा पनि हाम्रो त्यति धेरै राम्रो पहुँच भएन। हामीले कोसँग भेटेर चाहिँ हाम्रा कुराहरू राख्ने त? घाँस बाँस कपासका यी यावत कुराहरू जुन कुरा चाहिँ बेसिक कुराहरू छ, यी कुराहरू पनि पुरा नभइराख्दाखेरि हामीले कोसँग आफ्ना कुराहरू राख्ने? कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हाम्रा नेताहरू जसलाई चाहिँ हामीले भोट दिएर पठाएका छौँ, ती प्रतिनिधित्व गर्ने साथीहरूले चाहिँ हाम्रा कुराहरू बुझ्नको लागि चाहिँ यस्ता खालका कुनै न कुनै अभियानहरू अथवा कुनै न कुनै कार्यक्रमहरू चाहिँ सञ्चालन गरिदिनु पर्यो, जसले गर्दा चाहिँ हामीहरू उहाँहरूसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ संवाद गर्न सकौँ र हाम्रा कुराहरू भन्न सकौँ भन्ने कुराले मात्रै राखिएको। यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अथवा कार्यवाहक सभापति अथवा केन्द्रीय सदस्य अथवा जोसुकैले राखेको भए पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै अभियान नभइकन यो देशकै पनि एउटा अभियान हो, एउटा कार्यक्रम हो भनेर बुझ्नु पर्यो।
Thank you so much.